पार्टी सभापतिज्यू र यो संसदीय दलको नेता निर्वाचन गर्नका निम्ति पार्टीले खटाएर पठाउनु भएको हाम्रो सहमहामन्त्री प्रकाशजी र पार्टीका आदरणीय पदाधिकारीज्यूहरू, पार्टीका नेताज्यूहरू र निर्वाचन समितिका साथीहरू, माननीय सांसदज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। जय नेपालको न्यानो अभिवादन। सर्वप्रथम श्रद्धेय पार्टी सभापतिज्यू लगायत पदाधिकारी, कार्य सम्पादन समिति, केन्द्रीय समिति र श्रद्धेय शीर्ष नेतृत्वहरूका प्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पुनः एकचोटि श्रद्धेय पार्टी सभापतिजी मार्फत कार्य समिति सबैलाई, विशेष गरी पार्टी सभापतिजी लगायत सबैलाई यो नेपाली कङ्ग्रेसको हिस्ट्रीमा सर्वसम्मत ढङ्गबाट जसरी संसदीय दलको नेता निर्वाचित गरेर एउटा नयाँ इतिहास बदलिएको कङ्ग्रेसले बदलिएको परिणाम दिने कोसिस गरेको छ, यसको लागि एकचोटि पुनः पार्टी सभापतिजी मार्फत सम्पूर्ण केन्द्रीय कार्य समिति र शीर्ष नेतृत्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीहरूसँग पार्टी र पार्टीले नयाँ ढङ्गबाट लिएको बाटोलाई उत्कर्षमा पुर्याउने चुनौतीहरू छ। संसदमा राम्रो कामलाई, सरकारले गरेको राम्रो कामको समर्थन गर्दै अन्यथा कहीँ कतै भएको जस्तो अनुभूति मात्रै भयो भने पनि त्यसको सशक्त ढङ्गबाट हामीहरूले प्रतिवाद गर्नु छ त्यो मुलुकको निम्ति। र सम्पूर्ण जनताले आशा पनि हामीमाथि गरेको छ र तपाईँहरूले पनि प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेसले आफ्नो भूमिकालाई आफ्नो अनुभवबाट खारिएको विचारले नेतृत्व गरोस् भन्ने चाहना पनि तपाईँहरूको छ। त्यसलाई पनि सम्मान गर्दै हामीहरू सशक्त ढङ्गबाट राम्रो कामको समर्थन र नराम्रो कामको या कहीँ कतै जनताले मन दुखाउने खालको अवस्था राज्यबाट देखियो गरिएको मात्रै अनुभूति भयो भने त्यसको सशक्त रूपमा हामी प्रतिवाद गर्नेछौँ। त्यो समयमा सँगसँगै भोलिको मितिबाट तपाईँहरू हामीहरू प्रत्यक्ष रूपमा हामी सँगसँगै हुन्छौँ र सिंहदरबार र विशेष गरी हामीले अपनाएको प्रणालीमा यो लोकतन्त्रमा संसद प्रतिपक्षको हुन्छ र प्रतिपक्षको जिम्मेवारी तपाईँहरूसँग, विशेष गरी चौथो अङ्ग जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सामिप्यमा रहेर धेरै कुरा तपाईँहरूसँग जानकारीमा तपाईँहरूलाई लिएर र धेरै कुरा तपाईँहरूकोबाट लिएर पनि हामीहरू काम गर्नेछौँ। र आज मैले यति नै भने र आउने दिनहरूमा तपाईँहरूसँग हाम्रो प्रत्यक्ष भेटघाट भएर यो प्रक्रियालाई र मुलुकलाई र मुलुक सँगसँगै पार्टीको नयाँ सोच र धारणाहरूलाई अगाडि बढाउने क्रममा निरन्तर हाम्रो संवाद रहिरहनेछ। र पुनः एकचोटि श्रद्धेय पार्टी सभापतिज्यू, सिँगै पार्टी समिति, केन्द्रीय कार्य समिति र हाम्रो शीर्ष नेतृत्वहरू र विशेष गरी माननीय सांसदज्यूहरू, यहाँ सबैका प्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज मैले यति राखेँ, भोलि फेरि हामी भेट हुने नै छौँ। यस्तो छ, हामी सङ्ख्याले भन्दाखेरि पनि विचारले हामी संसदमा प्रतिपक्षको जिम्मेवारीलाई हामी वहन गर्छौँ र सङ्ख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नै अल्मलियो भने, गन्तव्यहरू अल्मलिएको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ।
संसदीय दलको कार्यक्षेत्रमा केन्द्रीय कार्य सम्पादन समिति अथवा केन्द्रीय समितिले हस्तक्षेप गर्यो भन्ने आरोप लागिरहेको छ।
होइन, अहिले तपाईँहरूले हाम्रो नयाँ विधान तपाईँहरूले हेरिराख्नु भएको छैन। हाम्रो विधानमै पनि यो एउटा प्रक्रिया हो, यो सिलसिलेवार रूपमै आएको छ, त्यो तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला। त्यसले गर्दाखेरि यो केन्द्रीय चाहिँ पार्टीले हस्तक्षेप गर्यो भन्दाखेरि पनि पार्टी र संसदको बिचको यो एउटा समन्वयात्मक एउटा हिजो बिर्सिएको जस्तो तर अब खोजेर अगाडि बढ्नै पर्ने समयको माग भएको हुनाले यसलाई त्यस रूपमा लिनुहोस्। यो हस्तक्षेप भन्दाखेरि पनि पार्टी र संसदको बिचको समन्वयात्मक चाहिँ छलफल र बहस र कुराहरूबाट हामीहरू मुलुकको धेरै ठुलो चुनौतीहरूलाई हामी चाहिँ सामना गर्ने पनि र निष्कर्ष दिने पनि हामी त्यो बाटोमा जान्छौँ।
जसरी महाराज यत्रो प्रक्रिया हुँदै गर्दा एउटा तब्काको उपस्थिति नै भएन के हो?
होइन, तत्कालको उपस्थिति भन्ने होइन, अघि सभापतिले पनि भन्नुभयो, व्यक्तिगत रूपमा भौतिक रूपमा उहाँको नआएको जस्तो देखिए तापनि हिजोदेखि आजदेखि हामी निरन्तर उहाँहरूसँग हामी संवादमै छौँ।
र उहाँहरूकै चाहिँ सद्भावमा, उहाँहरूकै मायामा, उहाँहरूकै आशीर्वादमा चाहिँ यो अहिलेको यो चाहिँ काम सम्भव भएको छ। तपाईँहरूले एउटा कुरा के बिर्सनुहुन्न भने हामीहरूले सबभन्दा पहिला यसलाई कार्य सम्पादन समितिबाट सबै पार्टीका साथी हाम्रो विमतिहरू हिँड्ने बाटोमा आफ्ना आफ्ना विचारहरू कार्य समितिमा देखिने गर्छन्। कहिलेकाहीँ पार्टी त्यो पार्टीभित्र पनि सबैले एक मतले आजको यो अप्ठ्यारो बाटोमा एक मतले यसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो भनाइहरू, आफ्नो सोचहरू, विचारहरू चाहिँ व्यक्त गरेर यो ठाउँसम्म आइपुगेर आज हामी यहाँनिर छौँ। त्यसैले अघि सभापतिले भन्नुभयो कि ढिलो भएको होला, तर एउटा सुखद निष्कर्ष आएको छ। यो निष्कर्षमा सबै उमेर समूह, सबैको शीर्ष नेतृत्वहरूको, हरेक विचार समूहहरूको र युवा पुस्ताहरूको पनि उहाँहरूको पनि सहमति छ, उहाँहरूको पनि चाहिँ भरोसा छ।
अन्य पदाधिकारी संसदीय दलको अन्य पदाधिकारीको
हामी 24 घन्टाभित्र, मलाई लाग्छ यसलाई हामी 24 घन्टाभित्र टुङ्गोमा पुर्याउँछौँ। किन भन्दाखेरि हामीले अब ढिलो गर्नुपर्ने कुनै काम पनि छैन र चाँडोभन्दा चाँडो यसलाई चाहिँ टुङ्ग्याएर हामीले संसदीय अहिलेको यो चाहिँ हाम्रो आन्तरिक र चाहिँ यो सिँगै संसदलाई पनि चाहिँ एउटा अगाडि लानको लागि हामी चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। त्यो तपाईँ चाँडै थाहा पाइहाल्नुहुन्छ।
प्रमुख सचेतक र सचेतकको।
एकदम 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 अरू जुन जुन छ संसदीय यो हाम्रो चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि पार्टीको तर्फबाट हामीले गर्ने यो संसदीय नेपाली कङ्ग्रेसको संसदीय दलबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी आजैको मितिबाट हामी सुरु गर्छौँ र त्यो चाँडै तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।